नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आज हामी चितुवासँग भिडन्त र नवीकरणीय ऊर्जाबारे कुरा गर्नेछौँ। आफ्नै घर खेतमा चितुवाको आक्रमण सुन्दै अत्यास लाग्छ, तर गत आइतबार लमजुङमा यस्तै भयो। घटनामा मानवीय क्षति त भएन, तर यसले मानव वन्यजन्तु द्वन्द्व निरन्तर छ भन्ने सन्देश चाहिँ दिएको छ। शान्ता कमली र जेबी घिमिरेको यो रिपोर्ट। घटना 2077 साल भदौ 7 गते आइतबारको हो। लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 7 सामदीका हरिबहादुर थापा सधैँझैँ घाँस काट्न गएका हुन्छन्। आफ्नो खेतमा घाँस काटेर घर फर्कँदै गर्दा 69 वर्षीय हरिबहादुर थापालाई चितुवाले आक्रमण गर्छ। नेपाली सेनाका पूर्व लप्टन हरिबहादुर थापा चितुवाले आक्रमण गर्दा डराउँदैनन्, बरु उल्टो चितुवामाथि जाइलाग्छन्। उनी चितुवासँग लड्छन् र आफ्नो ज्यान जोगाउँछन्। घर पुग्न 15 मिटर मात्र बाँकी रहँदा भएको यो घटनामा चितुवाको ज्यान जान्छ। आइतबार बिहान 8 बजे चितुवाले एक्कासी आक्रमण गर्दा हरिबहादुरले गुहार माग्ने अवसरै पाएनन्। चितुवासँग भिड्नुको विकल्प थिएन। सुरुमा चितुवाले कोपरेर उनलाई लडायो। उनीसँग भने हँसिया थियो। उनले हँसिया अन्धाधुन्द चलाए। हँसियाले मुख र टाउकोमा लागेपछि चितुवाले झनै झम्टियो। उनले फेरि हँसियाले हाने। चितुवा केही पर गएर लम्पसार पर्यो।
नजिकै बाघ आएर हिँ गरेर उभियो। उभिसकेपछि पर्खालमा उक्लियो। पर्खालमा उक्लिसकेपछि उक्लिएको छ, अब यसले मलाई हान्न आँट्यो, अब मेरो उपाय केही पनि छैन भनेर मैले आफ्नो हाँसी खुरुरोबाट निकालेँ। निकालेर मैले पोइसनमा गएर घाँटीको रक्षाको लागि बायाँ हात गर्दनमा लिएर आएँ। त्यसपछि उसले पनि जम्लिसकेर उफ्रिएपछि मैले हान्न थालेँ। उसले पनि झम्टियो। तर तलतिर खलो गरेर धान रोपेको ठाउँमा दुईजना त्यहीँ हाना हान्दा लडन्त भएर टोक्यो। त्यहाँ हुँदा हुँदा हुँदै ऊ फर्किएर घिसिँदै अगाडि गयो। मैले त्यहीँ गएर पनि बजाएँ। बजाइसकेपछि उसले बायाँ गोडो तानेर निकै तन्किसकेपछि मैले अब मऱ्यो भनेर छाडेँ।
वन्यजन्तुलाई कुनै मानिसले जानाजान त्यसलाई चाहिँ शिकार गर्ने उद्देश्यले अथवा त्यसको चाहिँ तस्कर गर्ने उद्देश्यले चाहिँ मार्यो अथवा त्यसको हाड छाला अखटो पारको चाहिँ निकासी गर्न खोज्यो भने त्यसलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन बमोजिम कारबाही हुन्छ। तर कुनै वन्यजन्तुले आक्रमण गरेर प्रतिरक्षा, जीवन प्रतिरक्षाको लागि यसरी वन्यजन्तु मर्न गएको खण्डमा चाहिँ त्यो मनासिब माफिकको चाहिँ भागीदार हुन्छ।
त्यसपछि उनी दौडेर घर पुगे। उनी चितुवासँग भिडेको परिवारले अन्तिम समयमा मात्र थाहा पायो।
बुवालाई लिन गएँ म, त्यतिखेर बाघ मरिसकेको रहेछ। बुवा आत्तिएको पनि देखेर त्यसपछि अनि मैले बुवालाई लिएर अनि बल्ल घरमा गएँ। बुवा त्यतिखेर सबै चोटपटकले छेदविच्छेद भइसक्नु भएको थियो र बाघ पनि मरिसकेको।
हरिबहादुरको पाखुरा र हातमा चितुवाले चिथोरेको थियो। आक्रमण गर्ने चितुवा 1.5 वर्षको पोथी रहेको डिभिजन वन कार्यालयले जनाएको छ।
उहाँलाई एउटा अन्दाजी करिब 1.5 वर्ष उमेरको पोथी चितुवाले आक्रमण गरेर आफ्नै खेतमा आक्रमण गरेर उहाँलाई पल्टाइसकेपछि ढालिसकेपछि यो प्रतिकार स्वरूप चाहिँ नि उहाँले चितुवासँग भिड्नुभयो र त्यो क्रममा चाहिँ नि उक्त चितुवाको मृत्यु हुन गयो घटनास्थलमै। र त्यो घटनास्थलको प्रकृति हेर्दाखेरि 3-4 ठाउँमा चाहिँ नि हँसियाले हानेर टाउको, नाक लगायतका स्थानहरूमा ती ठाउँहरूमा त्यसको चोट देखिन्छ। त्यही चोटबाट चाहिँ चितुवाको मृत्यु भएको भनेर घटनास्थल प्रकृति मुचुल्काबाट पनि त्यही देखिन्छ। हामीले अहिले त्यसको वस्तुस्थिति हेर्दा पनि त्यही नै अवस्था देखिन्छ।
उनलाई लमजुङ जिल्ला सामुदायिक अस्पतालमा प्रारम्भिक उपचारपछि काठमाडौँ ल्याइयो। उनको छाउनी स्थित सैनिक अस्पतालमा थप उपचार गरियो। उनको स्वास्थ्य अवस्था बुझ्न र घटनाबारे कुरा गर्न आँखीझ्याल टोली सोमबार दिउँसो छाउनी अस्पताल पुग्यो। तर समय लिएर त्यहाँ पुगेको टोलीलाई हरिबहादुर कुरा गर्न अनिच्छुक रहेको भन्दै सैनिक अस्पताल प्रशासनले त्यहाँबाट हामीलाई फर्कायो।
लमजुङको यो घटना हरिबहादुरमाथि भएको जङ्गली जनावरको आक्रमण मात्र होइन, मानव वन्यजन्तु द्वन्द्वको निरन्तरता हो। यो घटना त पछिल्लो उदाहरण मात्र हो। यस्ता घटना नेपालमा धेरै भएका छन्, भइरहेकै छन्। यस्तो द्वन्द्वमा मानव या वन्यजन्तु एकातिर त क्षति भएकै हुन्छ। मानवीय क्षति या वन्यजन्तुको क्षति यस्तो कतैतिर पनि हुनु हुँदैन। नेपालले अघि सारेको संरक्षणको अवधारणा यो होइन, बरु सह अस्तित्वको उपाय र कार्यक्रम व्यवहारमा लागू गर्नुपर्दछ।
वन्यजन्तु अब चितुवा आउँछन्, अब घोराल आउँछन्, अब विभिन्न किसिमको प्रजातिको चराहरू आइपुग्छ यहाँ गाउँघरमा। किनभने हामी पहिले राष्ट्रिय वनमा हुँदाखेरि वन माथि राखेको थियौँ, नाङ्गो थियो। अब अहिले हामीले जुन वन कार्यालयबाट सामुदायिक वनतिर प्रक्रियामा लग्यौँ, वनहरू हराभरा भइसक्यो। त्यसै कारणले अब वन्यजन्तुहरू चाहिँ गाउँको नजिक नजिक आउने एक कारण, दोस्रो कारण आहाराको कारणले पनि गर्दाखेरि चाहिँ यो गाउँघरको नजिक नजिक अहिले रतुवा, घोराल, झाराल हरेक चिजहरू चाहिँ यहाँ गाउँको नजिक चाहिँ प्रशस्त मात्रामा पाइन्छ।
त्यसैले यस्ता द्वन्द्व अन्त्यका लागि दीर्घकालीन नीति र कार्यक्रमहरूको व्यावहारिक कार्यान्वयनमा ढिलाइ गर्नु हुँदैन। तपाईँ सोलर, जलविद्युत जस्ता नवीकरणीय ऊर्जाको पहुँचमा हुनुहुन्छ। तपाईँकातिर यसको प्रयोग कसरी भइरहेको छ? सिन्धुली, ललितपुरका केही गाउँका स्थानीयले भने व्यावसायिक प्रयोजनका लागि ऊर्जाको प्रयोग गरिरहेका छन्। गोपालजङ थापाको रिपोर्ट।
सिन्धुलीको मरिण गाउँपालिका वडा नम्बर 4 का इन्द्रकुमार थापाले जीवनको एक दशक समय भारतमै बिताए। आफ्नै गाउँमा बस्ने चाहना भएर पनि आर्थिक अभावमा विदेशिन बाध्य भए। तर नवीकरणीय ऊर्जाको पहुँचले उनी अचेल उद्यमी बनेका छन्। गाउँमा पुगेको विद्युत लाइनको भरपूर प्रयोग गरी राइस मिल सञ्चालन गरेका छन्। मिलले स्थानीयलाई सुविधा पुगेको मात्र छैन, थापाको आर्थिक स्तर पनि सुध्रिएको छ।
धेरै फाइदा छ। अब बाहिर इन्डिया बस्दाखेरि अब परिवारबाट अलग भएर बस्नु पर्थ्यो, अनि वर्ष दिनमा आइन्थ्यो एकपल्ट। अब यहाँ चाहिँ जे होस् आफ्नै घरमा गएर बसेर उद्योग सञ्चालन गर्न पाएको छु। जे होस् लाइन आएर चाहिँ अब हामीलाई राम्रो भएको, बाहिर बस्नु परेन, बाहिर जानु परेन, आफ्नै घरमा बस्न पाइयो।
यसैगरी ज्ञान र सिप पाए सफल उद्यमी बन्न सकिन्छ भन्ने उदाहरण बनेकी छिन् ललितपुरको महाङ्काल गाउँपालिका 2 की चिनीमाया तामाङ। चिनीमायाको सङ्घर्षले अहिले उनका दिन फेरिएका छन्। गाउँमै जयबुद्ध जडीबुटी प्रशोधन र इन्द्रा हाते कागज उद्योग सञ्चालन गरी 100 भन्दा धेरै स्थानीयलाई रोजगारी दिएकी छिन्। उनले स्थानीय स्रोत र श्रमको उपयोग गर्न जाने पैसाका लागि भौतारिनु पर्दैन भन्ने प्रमाण प्रस्तुत गरेकी छिन्।
गर्यो भने सबै यहीँ हुन्छ, विदेश पनि यहीँ, स्वदेश पनि यहीँ। एउटा गीतमा जस्तो अमेरिका पनि यही, मलेसिया पनि यही, इजरायल पनि यही, सबै अस्ट्रेलिया पनि यही भने यहीँ हो सबै।
ललितपुरको कोन्जोसोम गाउँपालिका 5 भारदेउकी सानोमाया श्रेष्ठको व्यस्तता पनि बढ्दै गएको छ। विगतमा सामान्य खेतीपातीमा सीमित सानोमायाले 18 लाखको लगानीमा गाउँमै आधुनिक पोल्ट्री फार्म सञ्चालनमा ल्याएकी छिन्। किराना पसलसँगै दुध सङ्कलन गर्ने काम पनि सानोमायाले गर्छिन्। विद्युतीकरणको सुविधापछि उनी राइस मिल पनि सञ्चालन गर्ने तयारीमा छिन्। एकैसाथ बहुव्यवसाय सञ्चालन गरिरहेकी उनको जीवन त फेरियो नै, गाउँमा समेत उद्यमीका रूपमा परिचित भएकी छिन्।
आफ्नो आर्थिक स्थिति बलियो छ, घर परिवार बलियो छ भने सबैले हेर्छ होइन सर। अनि त्यो भएको हिसाबमा चाहिँ अनि पहिला पहिला चाहिँ अब लोनहरू गर्न जाँदाखेरि कसले नपत्याउने यस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन।
इन्द्रकुमार, चिनीमाया र सानोमायाको व्यावसायिक यात्रामा हरित तथा समावेशी ऊर्जा कार्यक्रमले हौसला थपिदियो। उनीहरू तीनजना उदाहरण मात्रै हुन्। यस कार्यक्रमले केही गर्ने चाहना भएकालाई वकालत र पैरवी मार्फत सघाएको छ। The Netherlands स्थित इनर्जिया हिबोजको सहयोगमा नेपालका ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, उदयपुर, पाल्पा, नवलपरासी, गुल्मी जिल्लाका ग्रामीण क्षेत्रमा सन् 2016देखि 2020को अगस्तसम्म हरित तथा समावेशी ऊर्जा कार्यक्रम सञ्चालन भएको थियो। नवीकरणीय ऊर्जामा समान पहुँच पुर्याउँदै महिला, सीमान्तकृत र पछाडि परेका सर्वसाधारणको क्षमता अभिवृद्धि तथा जीविकोपार्जनमा सुधार गर्ने उद्देश्य कार्यक्रमको थियो। ऊर्जाको माध्यमद्वारा ग्रामीण क्षेत्रका महिलाहरूलाई आत्मनिर्भरसँगै नवीनतम प्रविधिको प्रयोगमा जोड दिई आर्थिक उन्नतिमा अघि बढाउनु अर्को लक्ष्य थियो।
We wanted to do it with two specific interventions.
हामी दुईवटा क्षेत्रमा काम गर्न इच्छुक थियौँ।
One, we wanted to look at gender equality and social inclusion.
तीमध्ये हामीले लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा कसरी सहयोग पुर्याउने भन्ने एउटा थियो।
So really to see how those that were being left behind can really not be left behind and be included.
अर्को वैकल्पिक ऊर्जाको माध्यमद्वारा सबैको पहुँच कसरी पुर्याउनु भन्ने हो।
The second one is that we really wanted to focus on looking at alternative ways of delivering energy.
यसकारण परम्परागत ऊर्जा मात्रै होइन कि नवीकरणीय ऊर्जाको स्रोतलाई समेत समेट्यौँ, जसलाई हरित तथा समावेशी ऊर्जा कार्यक्रमको रूपमा लागू गर्यौँ।
So not just on the conventional ways of energy, but also looking at renewable energy sources. So trying to combine those two. And for us, we call it green and inclusive energy.
विद्युत भनेको खालि चाहिँ के भने बत्ती बाल्नको लागि मात्र होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो विद्युतलाई चाहिँ प्रयोग गरेर चाहिँ आय आर्जनको काम कार्यक्रम सञ्चालन गर्यो, जसबाट चाहिँ के छ भने त्यहाँका चाहिँ समुदाय जुन चाहिँ ग्रामीण समुदाय हुनुहुन्छ उहाँहरूले केही चाहिँ आम्दानी गरेर आफ्नो चाहिँ एउटा चाहिँ जीवन स्तरमा चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ अब सुधार गर्न सहयोग पुग्छ।
विश्व स्वास्थ्य सङ्गठनको सन् 2018को तथ्याङ्क अनुसार विश्वका करिब 3 अर्ब मानिसले खाना पकाउनका लागि परम्परागत जैविक ऊर्जा प्रयोग गर्छन्। संसारभर वार्षिक 40 लाख भन्दा बढी मानिसहरूले दैनिक खाना पकाउँदा उत्सर्जन हुने अर्थात् घरभित्रको वायु प्रदूषणका कारण बिरामी भई अकालमै ज्यान गुमाउँछन्। नेपालमा कुल ऊर्जा खपतको करिब 77% ऊर्जा आपूर्ति परम्परागत स्रोतहरू वनजङ्गल, काठ, दाउरा र कृषि उपज, गोबर, गुइठाबाट प्राप्त हुन्छ। जैविक ऊर्जा रणनीति 2017 अनुसार झण्डै 3% अन्य नवीकरणीय ऊर्जा स्रोतबाट आपूर्ति भइरहेको छ। जैविक ऊर्जाबाट उत्सर्जन हुने प्रदूषणका कारण धेरैजसो महिला, बालबालिका र वृद्धवृद्धा स्वास्थ्य समस्या भोग्न बाध्य छन्। हरित तथा समावेशी ऊर्जा कार्यक्रमले नवीकरणीय ऊर्जाको महत्त्व र उपयोगलाई थप विस्तार गरेको छ। कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न रणनीति पनि तय भए। विषय विज्ञ र कलाकारलाई सद्भावना दूतका रूपमा परिचालित गरी हरित तथा समावेशी ऊर्जाका सवालमा चेतना बाँडियो।
थोरै दाउराद्वारा उहाँहरूले आफ्नो कामहरू निम्ट्याएर स्वास्थ्यको लागि पनि धुवाँरहित चुलो पनि भयो। त्यसले गर्दा छिटो छरितो काम पनि भयो र स्वास्थ्यको लागि पनि राम्रो हुने भएको भएर यो हरित ऊर्जा एकदमै आवश्यक महसुस मैले गरेँ। र गाउँ गाउँमा जति पनि ठाउँमा गएँ यो सिआरटीद्वारा स्कुलहरूमा पनि जनचेतनामूलक कार्यक्रमहरू गरियो र अलिकति दुर्गम क्षेत्रका महिलाहरूलाई पनि यसले जनचेतना जगाउनुको साथै स्वास्थ्य सम्बन्धी पनि धेरै कुराहरू सिकाए।
नवीकरणीय ऊर्जाको सहयोगले साना साना प्रविधिको माध्यमबाट पनि लैङ्गिक समानतामा वृद्धि भई समग्र वातावरणीय प्रदूषण घटाउन सकिन्छ। आम महिलाको दैनिकी आधुनिक यन्त्रसँग जोड्न सके उनीहरूको जीवन नै परिवर्तन हुन सक्छ। प्रविधिको प्रयोगले एकातिर जीवनस्तरमा सुधार ल्याउँछ भने अर्कोतर्फ स्वदेशमा उत्पादित विद्युत पनि खपत हुन्छ। ऊर्जासँग सबैभन्दा नजिकको सम्बन्ध भएका महिलालाई नै ऊर्जाको नीति निर्माणसँग टाढा राखिएको छ। हरित तथा समावेशी ऊर्जा कार्यक्रमले भने ऊर्जा क्षेत्रमा महिलाको सहभागिता बढाउन नीतिगत रूपमा पनि पैरवी गर्यो।
आगामी पुस्ता स्वस्थ र सशक्त बनाउने हो भनेदेखि तपाईँको ऊर्जा तलबाट चाहिँ पहुँच सुलभ र उचित मूल्यमा चाहिँ पहुँच बढाउनेतिरको चाहिँ आफ्नो आफ्नो ठाउँ हेरेर हुन्छ। 2 नम्बर प्रदेशको एउटा होला भने कर्णाली प्रदेशको अर्को होला, अरू प्रदेशको अर्को होला। त्यसैले प्रदेश अनुसार र स्थानीय सरकारले चाहिँ गाउँपालिका अनुसारको चाहिँ केही निर्णयहरू लिनको लागि त्यही अनुसारको ठाउँमा बसेर चाहिँ नीति निर्माण र बजेटमै पनि हाम्रो यो कुरा आउनुपर्छ जस्तो मलाई लाग्छ।
हरित तथा समावेशी ऊर्जा कार्यक्रमको नेतृत्व ग्रामीण प्रविधि केन्द्रले गर्यो। कार्यक्रममा सहभागीको हौसला बढाउन र उनीहरूले गरेका सफलताका कथाहरू देशका विभिन्न भागसम्म पुर्याउन आम सञ्चारको उपयोग गरियो। कार्यक्रमका साझेदार संस्थाहरूले गरेको कर्मलाई सञ्चार पैरवी मार्फत नेपाल वातावरण पत्रकार समूहले सघायो। समूहले रेडियो, टेलिभिजन, अनलाइन र छापाखानाका सञ्चारकर्मीहरूलाई हरित तथा समावेशी ऊर्जाका सवालमा अभिमुखीकरण पनि दियो। नवीकरणीय ऊर्जा, लैङ्गिक समावेशीकरण तथा नयाँ प्रविधिको ज्ञान र सिपबारे सञ्चारकर्म गर्नेहरूलाई जागरुक बनायो।
विकट जुन दूर दराजमा रहेका समस्याहरू उजागर गर्न सक्यो भने हैन, स्वच्छ ऊर्जा विकासका कार्यक्रमहरू त्यो ठाउँमा लानको लागि चाहिँ त्यही सम्बन्धी समाचारहरू तयार गर्न सक्यौँ भने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भने त्यही किसिमका समाचारहरू लेख्न सक्नुपर्छ र स्वच्छ ऊर्जा सम्बन्धी समाचारलाई पनि मिडिया हाउसले प्राथमिकता साथ दिनुपर्छ।
नाटकको माध्यमबाट प्रस्तुत गरियो। त्यसपछि हाम्रा अब यो छलफलका कार्यक्रमहरू, म्यागजिन फर्मेटका कार्यक्रमहरू जुन छ त्यसबाट नै हामीले प्रसारण गरेका हौँ।
आम सञ्चारमा गरिने बहस पैरवीहरू चाहिँ प्रभावकारी देखिए र यसमा यो कार्यक्रम अन्तर्गत गरिएका हाम्रा रेडियो कार्यक्रम, यो पत्रकारहरूलाई चाहिँ अवलोकन भ्रमण, उहाँहरूलाई दिने लेखन वृत्ति, यी सबैले र टेलिभिजन कार्यक्रम समेतमा चाहिँ जनताको एकदमै चासोका कुराहरूलाई बाहिर ल्याउन सक्यो, तिनलाई पोलिसीको तहसम्म, नीति निर्माणको तहसम्म पुर्याउन सक्यो।
यस कार्यक्रममा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको नीतिगत सहयोग रह्यो। साझेदार संस्था नवीकरणीय ऊर्जा परिसंघ नेपालले राष्ट्रिय नीतिहरूमा समावेशीकरणको पक्षमा पैरवी गर्यो। निजी र सरकारी क्षेत्रबीच पुलको काम गर्यो। घरभित्रको वायु प्रदूषण तथा स्वास्थ्य मञ्चद्वारा स्थानीय ओडा तहदेखि सङ्घीय तहसम्मकै नीति निर्माण तहमा बहस तथा पैरवी भए। घरभित्रको धुवाँले स्वास्थ्यमा पार्ने असर र यसको न्यूनीकरणको उपायबारे बहस र छलफलका माध्यमद्वारा सुझायो। कार्यक्रमको अर्को साझेदार प्र्याक्टिकल एक्सनले ऊर्जामा समावेशी नीतिको अनुसन्धान मार्फत सघायो। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालले बहस, पैरवी, सार्वजनिक सुनवाई, विद्युत सुरक्षा र समावेशीकरणका सवालमा सहकार्य र समन्वय गर्यो।
समावेशी सहभागिताको लागि चाहिँ हामीले यो अभियानलाई अगाडि बढायौँ र यसले पोलिसी निर्माण गर्नको लागि पनि यो परियोजनाले हामीलाई सहयोग गर्यो। स्थानीय तह, प्रदेश तह र चाहिँ तपाईँको सङ्घीय तहसम्म, सङ्घीय सरकारसम्म पनि हामीलाई कोअर्डिनेसन गरेर विभिन्न मिटिङहरू सञ्चालन गरेर नेपालको एउटा चाहिँ समावेशी पोलिसी बनाउनेतर्फ हामीले चाहिँ अलिकति काम गऱ्यौँ, जसले गर्दा हामीलाई चाहिँ एउटा सहज वातावरण भयो।
ग्लोबल वार्मिङका इफेक्टहरू, क्लाइमेट चेन्जका इफेक्टहरूलाई हामीले चाहिँ कम गर्न सकिन्छ त। त्यसमा हामी नवीकरणीय ऊर्जा उत्पादकहरूको तर्फबाट हामीले यो चाहिँ सेन्सिटाइजेसनको, अब यसमा गभर्मेन्टलाई, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ सेन्सिटाइज गर्ने र यसको महत्त्व छ।
हामीसँग पनि एउटा नीतिगत सहयोग लिएर सरकारले लिएका अथवा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले लिएका नीति अनुसार उहाँहरूका आफ्ना कार्यक्रम क्रियाकलापहरू सञ्चालन गरेर जानुभएको छ।
कार्यक्रम सञ्चालनको दौरानमा हरित तथा समावेशी ऊर्जा सम्बन्धी दोहोरी प्रतियोगिता पनि आयोजना भए। प्रतियोगिता मार्फत हरित ऊर्जाले मानव जीवनमा ल्याउन सक्ने परिवर्तन, पर्यावरणमा पुग्ने फाइदाका बारेमा ज्ञान, सिप र अनुभव पनि साटासाट भए। ललितपुरको महाङ्काल गाउँपालिकाले कक्षा 1 देखि 5 सम्मका बालबालिकाको लागि नवीकरणीय ऊर्जा सम्बन्धी पाठ्यक्रम नै लागू गरेको छ। विद्यालय स्तरबाटै नवीकरणीय ऊर्जाको ज्ञान दिन सके भावी पुस्ताले समेत स्वच्छ ऊर्जाको उपयोगितालाई व्यवहारमा लागू गर्न सहज हुन्छ।
विभिन्न गाउँपालिका नगरपालिकाहरूले आफ्नो कार्यक्रममा कुनै न कुनै रूपमा यो ऊर्जाको पहुँच वृद्धि गर्नुपर्छ, सबैको समान पहुँच, खास गरिकन महिला र पछाडिएका वर्गहरू।
लाई नै पनि संलग्नता गर्नुपर्छ। र ऊर्जा चाहिँ खालि खाना पकाउने मात्रै होइन है, यो चाहिँ अन्य यो ऊर्जा प्रयोग गरेर हामी अन्य व्यवसाय पनि सञ्चालन गर्नुपर्छ। हामीले तब मात्रै ऊर्जालाई चाहिँ हामी हाम्रो आर्थिक उन्नतिमा चाहिँ ऊर्जाले सहयोग पुर्याउन सक्छ भन्ने खालका कुराहरू कुनै न कुनै रूपमा आफ्नो कार्यक्रम र नीतिमा समावेश गर्नुभएको छ।
हरित तथा समावेशी ऊर्जा कार्यक्रमले स्वदेशमै उत्पादित विद्युतको उपयोग गर्दै प्रविधिको माध्यमबाट आर्थिक समृद्धिको मार्गमा अगाडि बढ्न प्रोत्साहन गरेको छ। तर ऊर्जा क्षेत्रमा देखिएका समस्या समाधान गर्न पनि उत्तिकै आवश्यक छ। स्वच्छ ऊर्जाको प्रवर्धन र विस्तारका लागि वित्तीय तथा निजी क्षेत्रको सक्रियतामा जोड दिइनुपर्छ। नवीकरणीय ऊर्जा उपयोग प्रोत्साहनका लागि सहुलियत ब्याजदरको ऋण सुविधाको व्यवस्था गर्नुपर्छ। ऊर्जामा सबैको पहुँच सुनिश्चित गर्दै समावेशी ऊर्जा नीति निर्माणका लागि तीनै तहका सरकार र सरोकारवाला सबैले सक्रियताका साथ भूमिका निर्वाह गर्न आवश्यक छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।